यस्तो सानो ठाउँमा फर्काउनु खोजेको छ अनि यार। हेलो गाइस, नमस्ते, welcome back to our channel. आज चाहिँ यो घटना चाहिँ 2081 चैत महिनाको 4 गते बेलुकाको लगभग 7 बजेको समयमा चाहिँ यो भेन फर्काउने क्रममा चाहिँ हाम्रो सर्ट सिधै कटेजलाई चाहिँ हानिदिएको छ। हेर्नु गाइस, आज मैले हिजो चाहिँ बेलुका म पनि बाहिर गएको थिएँ नि त, अब थाहा थिएन। अनि बाहिरबाट चाहिँ आएर 7 बजीतिर आइपुग्यो यो। अनि अहिले चाहिँ यो झिक्ने क्रममा छ। अब यसको क्रेन ल्याएर झिक्ने भन्दै हुनुहुन्छ भर्खर चाहिँ। अनि अहिले चाहिँ ट्याक्कै 6 बज्नु लागेको छ। अनि यस्तो छ हालत चाहिँ, हेर्नु गाइस यो। ल गाइस हेर्नुहोस्, हाम्रो टहराको कटेजको हालत चाहिँ यस्तो भएको छ है। बेलुका लगभग 7 बजीतिरको घटना होइन, पुरै झ्याम्मै हानेर कटेज सटेज चाहिँ यस्तो बनाइदिएछ बाङ्गो पुरै झ्याम्मै। गाडी चाहिँ फर्काउने क्रममा चाहिँ यस्तो भएर रहेछ। अब कटेजले चाहिँ पुरै झ्याम्मै हानिदिएर होइन, यो गाडी चाहिँ यसरी पसेछ गाइज। पुरै टहरा सहरा होइन, केही काम छैन कि अब के भन्नु अब खै। हालत चाहिँ खराब बनाइदिएछ पुरै, जस्तादेखि लिएर पुरै। ढुङ्गा चाहिँ धन्न दुईजना बच्चा दुईजना भित्रै रहेछ। भूकम्प आयो भने बुडुङ भागेछ नि, अनि ढोका फेरि बन्द भइदिएछ। धन्न त्यो दुईजना दाइ आएर ढोका खोलिदियो। हजुर। अनि धन्न भाग्यले बच्यो यार, तेरि बच्चाहरू। ड्राइभरलाई चाहिँ हल्का चोट लागेको छ जस्ताले। अनि अहिले चाहिँ पुलिस चौकीतिर होला ड्राइभर चाहिँ। यस्तरी घ्याम्मै आएछ अनि यार। यत्रो सानो ठाउँमा चाहिँ यत्रो गाडी ल्याएर होइन गाइस, भित्रको हालत चाहिँ अब पुरै च्यातिँदै गएको छ। टोइलेटको हालत त यो त पुरै केही कामै छैन। यो यतापट्टि यो रुममा हानेर हेर्नु गाइस, यो दराजहरू चाहिँ यसरी चाहिँ पुरै खतम भएको छ है गाइस। यस्तो बनाइदिएको छ पुरै। हामी चाहिँ अब हिजो भाउजूहरू चाहिँ उता उता अन्त रुममा बस्नुभयो। हामी चाहिँ दुईजना चाहिँ यहीँ बसेको, बाहिर म चाहिँ एकजना बाहिर म चाहिँ। यस्तो हालत पनि भइदिएको छ कि गाइस, यस्तो चाहिँ कसैले नहोस्। ढोका चाहिँ बन्द पुरै खोल्नु बन्द गर्नु मिल्दैन, यत्तिकै यो यस्तो छ। के गर्नु यार अब। ओइ ओइ बिस्तार, त्यो त पुरै यो खोल्नु मिल्दैन। माथिबाट घरप्पै ठेल्दा त है धन्न यार, बिजुलीको तार सार के भन्छ यार। खोल्नु मिल्दैन यार, के गर्नु यार यस्तो। फाइनली क्रेन चाहिँ आइपुगेछ है। अब बत्तीहरू यस्तो क्रेन आइपुगेछ। कटेजको बत्ती निभाइदिउँ न अङ्कल। यस्तो सानो ठाउँमा फर्काउनु खोजेको छ अनि यार।
एक साइडमा चाहिँ धन्न केही भएको छैन, एक साइड त पुरै काच्याकुचुकै, मान्छे बस्न लायक नै छैन अब चाहिँ यो घर चाहिँ। जस पहिला पहिला त यो सानो यो रोड पनि अलि हल्का तलै थियो नि त, यो अहिले गिट्टी बालुवा मिसाएर पुरै पाइप हालेर यो अग्लो अग्लो बनाएर यस्तो बनाइदियो नि त। अहिले यस्तो अवस्था रिस्क बनाइदियो कि। अनि गाडी त्यही ठाउँमा ल्याउँछ है। खासमा यता सोफावाला सोफा दाइले ल्याउनु भएको रहेछ यो गाडी चाहिँ। अनि यत्रो ठुलो गाडी अब ल्याउनु नै गल्ती हो कि खासमा चाहिँ, यस्तो ठाउँमा फर्काउनु खोज्नुहुन्छ यार। हामी चाहिँ फाइनली अफ चाहिँ गऱ्यो, बत्ती अफ। आमा यो जस्ताले काटेछ क्या अरे ड्राइभरलाई चाहिँ हल्का घ्राप्पै सिर्दा त यार बच्चाहरू मै तर्सेर यार पुरै रोकिया छ है। यो क्रेनको कहिले के हो यो। ड्राइभरको नि साथीले पो चलाएछ भने नि त। ड्राइभरको
गाडीवाला चाहिँ बिरामी भएर अर्कोलाई दियो।
गाडीवाला बिरामी भएर यसरी अरू अरूले पनि चलाउनु पाउने रहेछ नि त गाइस। गाडी अर्कोले ल्याएर यसरी चलाएछ कि गाइस खासमा चाहिँ। यस्तो अनि सिकारु ड्राइभरहरू परेपछि त अनि कहाँबाट बच्छ त।
पछि कुन गाडी भन्दा कुन गाडी कुन गाडी
गाडीको नम्बर त राखेको छ।
नम्बर राम्ररी राख्नु। यिनीहरू त बनाइदिनु पऱ्यो यो।
छुट्टी दियो हजुरलाई?
ल
उसो त अब माथि बोलाएको छ, पुलिसले छ न, गाडी चाहिँ निकाल्दैछ। कहाँ त्यो त पुलिसको ठाउँमा त लगेको छ
यस्तो रहेछ।
अनि सोफा चौतारा
कस्तो बलियो हुन्छ यो चाहिँ क्रेन
सर्लक्कै निकाल्यो है सजिलै।
सर्लक्कै। पनि गाडी पनि केही पनि भएन के हुनु भने पोका कसलाई पनि
त्यही त है, केही भएन त नि। .4905। घरको हालत चाहिँ बिजोग भएको छ।
तपाईँको ट्याङ्कीले नछोको भए चाहिँ
सट्टै जाने रहेछ,
सट्टै जाने रहेछ यो।
यो ड्राइभर बस्ने ड्राइभर पर्नु अहिले ह्यान्डल काम पहिला अब
केही भएन गाडी त।
तपाईँले हिउँको नराखेको छैन नि।
सिधा गएको।
हावा भएर नि।
छे भने यार। फेरि
मान्छे बच्चा हेरेर भने त्यो किचनमा पऱ्यो। ड्राइभर मेरो गाडी ड्राइभर मर्नु गाडी पनि ल्याएको होइन, लिन आएको। ए यो
यस्ता यस्ता यार, जो पायो त्यसले चलाएर। च्यारप्पै पारेछ है। यहाँ नरोक्या भए त सिधै जाने रहेछ अनि उसलाई त यार।
ट्याङ्कीको छ क्या।
त्यो ट्याङ्कीमा के छ?
नमस्ते गाइस। कुन उ त्यो यहाँ सामानहरू छ नि। मन्दिर छ र मम्मीको पूजा स्थल। ला यहाँ त किचन हुँदैन।
भगवान्कै रुममा चाहिँ यस्तो तमास क्षति भएछ अनि यार के गर्नु, गाडी नै यही माथि बसेछ कि ट्याङ्कमाथि, ट्याङ्कै निकाल्नु नसक्ने भएछ पुरै। दराज चाहिँ गयो क्या, खत्तमै गएछ। के गरौँ कसो गरौँ तनाव भइरहेछ गाइस। सार्नुपर्ने पुरै छ, के गर्नु त पुरै भत्काएर बस्न लायकै छैन यार, पुरै यत्रो आइरहेछ। के भयो अरे?
दिन।
हो
हजुर हजुर
म्याडम, के हुने भयो त यो?
हजुर सर, यसको चाहिँ अब यसको क्षतिपूर्ति माग्नु पर्ला सर।
के हुने भयो? के भयो? भर्खर के
यसको क्षतिपूर्ति माग्नु पर्ला सर। अब क्षतिपूर्ति अब जस यो बनाउने, अब बनाउने भन्दा पनि मलाई सेफ भएन।
क्षतिपूर्ति प्लस बनाइदिनु भयो नि होइन हजुरले?
हिजो त मेरो बच्चाहरू बच्यो, अर्को यो नहोला भन्ने कुरो हुँदैन।
हो, त्यो चाहिँ एकदम है फेरि
यो आफ्नै जग्गा हो कि कसको भाडामा?
होइन,
उहाँ शुद्ध सरको जग्गा भाडामा बस्नु भयो।
फेरि पनि आउनु।
हिजो म त त्यही झसङ्ग भयो भने यहाँ यसो भने बच्चाहरू पनि हुन्छ नि।
उहाँहरू बसेर 8 वर्ष भयो। उहाँहरू बसेर 8 वर्ष भयो। यसै बसेर अनि यो जग्गा सबै उहाँहरूले पहिला लिएको थियो, अनि उहाँहरूले चाहिँ यति लिएर अहिले बसिरहेको, अनि जस्तो उहाँले लिएको।
ठुलो बर्बाद, ठुलो आपत पऱ्यो। त्यो सेफ त यसलाई भन्दा पनि यो सफालाई भन्नुपर्ने भयो कि गाडी आउने भयो
अनि हो त, त्यो एकदमै सेभ गर्नुपर्छ।
उसको लागि त आफ्नो।
सर त आउनु भएन के अफ ए हिजो
हजुर आउनु। छुट्टी लिनुभयो भने अहिले डक्टरसँग ड्युटी सकेर आउनुहुन्छ।
आउँछ होला नि अहिले।
एपिएफको स्टाफहरू, श्रीमान एपिएफको स्टाफ।
अब डक्टरसम्म त त्यहीँ ड्युटी हुन्छ, बाइक छैन त्यता त अब आएर।
त्यही त अब क्षतिपूर्ति कति माग्ने हो, कति तिर्ने, अब त्यहाँ गएर सल्लाह गर। अनि
के चिया थियो के बरु जाउँ चिया।
है।
ऊ यहीँ पसलमा के छ यहीँ भित्रैमा?
आउँछ हाई गरिदियो भ्लगमा। अनि के छ स्कुल हिँडेको? अनि इक्जाम आइसक्यो, राम्रोसँग पढ्नु है ल। ल खानासाना खुवाएर नि स्कुल पुऱ्याएर आइसक्यो। अनि अहिले चाहिँ भाउजू चाहिँ उतै हुनुहुन्छ। एकछिनमा चाहिँ अब कुराकानीहरू हुन्छ होला। उता क्षतिपूर्तिको बारेमा सबै कुराहरू चाहिँ गर्नुहुन्छ होला। अहिले जानुपर्ने हुन्छ 10 बजी चाहिँ, 9:30 भएको छ अहिले। त्यही हो गाइज, अब के गर्नु, अब गाडीबाट चाहिँ ओर्लेको रहेछ ऊ चाहिँ होइन। अनि ओर्लेर फेरि कति रहेछ ठाउँ भनेर स्पेस हेर्नु गएको रहेछ कि त्यो ड्राइभर नै निस्किरहेछ नि त। अनि गाडीबाट ड्राइभर खासमा निस्किएर हिँड्नु नि त गल्ती हो कि एक नम्बरमा। अनि त्यसपछि त्यो पनि मेरो साथीको गाडी चलाइदिएको रहेछ नि त, त्यो नै एउटा गल्ती लाग्यो कि मलाई चाहिँ। ठुलो गल्ती चाहिँ त्यही रहेछ। साथी बिरामी भयो भन्दैमा अर्को साथीले चलाएर चाहिँ त्यस्तो भयो रहेछ कि गाइस। अनि के हुन्छ कस्तो हुन्छ कुराकानीहरू गरे पश्चात अब एकछिनमा त्यो छानबिन हुन्छ होला होइन पुरा। त्यो गरेपछि चाहिँ अहिले के रिजल्ट आउँछ त्यो बताउँदै गर्छु है त गाइस।